Everyone, welcome back to Pharma Gurukul Nepal. हामीले चाहिँ कन्टिन्युसली अहिले फार्माकोलोजीको सिरिज पढिरहेछौँ र फार्माकोलोजीको सिरिज पढ्दा पढ्दै आज चाहिँ हामी छौँ थाइरोइड हर्मोन एन्ड थाइरोइड इन्हिबिटर्समा, ठिक छ। अब थाइरोइड हर्मोन एन्ड थाइरोइड इन्हिबिटर्समा हो हामीले मेन हेर्नुपर्ने कुराहरू भनेको चाहिँ थाइरोइड हर्मोन भनेको के र थाइरोइड इन्हिबिटर्सले कसरी काम गर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसको लागि हामीले एउटा basic mechanism of action चाहिँ हामीलाई थाहा हुनुपर्छ। बेसिक मेकानिजम अफ एक्सन भनेको चाहिँ हाम्रो ब्रेनमा हाइपोथ्यालामस भन्ने हुन्छ। के हुन्छ? हाइपोथ्यालामस हो। हाइपोथ्यालामसले चाहिँ थाइरोट्रोपिन रिलिजिङ हर्मोन निकाल्छ। के निकाल्छ? थाइरोट्रोपिन रिलिजिङ हर्मोन भनेर निकाल्छ, ठिक छ। थाइरोट्रोपिन रिलिजिङ हर्मोन निकाल्छ। यो थाइरोट्रोपिन रिलिजिङ हर्मोन चाहिँ एन्टेरियर पिट्युटरीमा गएर बाइन्ड हुन्छ। कहाँ बाइन्ड हुन्छ? एन्टेरियर पिट्युटरीमा गएर बाइन्ड हुन्छ। अब यो एन्टेरियर पिट्युटरीले चाहिँ थाइरोट्रोपिन स्टिमुलेटिङ हर्मोन अथवा थाइरोइड स्टिमुलेटिङ हर्मोन निकाल्छ। भन्नुको अर्थ TSH यो निकाल्छ। यो निकालेर चाहिँ यो कहाँ जान्छ भन्दाखेरि थाइरोइड ग्ल्यान्डमा है, THYROID thyroid ग्ल्यान्डमा जान्छ, ठिक छ। थाइरोइड ग्ल्यान्ड भनेको चाहिँ हाम्रो नेक रिजनमा हुन्छ। यो नेक रिजनमा चाहिँ यस्तो बटरफ्लाई सेपको ग्ल्यान्ड बसेको हुन्छ। यो भनेको चाहिँ के हो? Thyroid gland. अब यो थाइरोइड ग्ल्यान्डले चाहिँ के निकाल्छ बल्ल भन्दाखेरि थाइरोइड हर्मोन निकाल्छ। र यो थाइरोइड हर्मोन के के हो भन्दाखेरि चाहिँ T3 हो र T4 हो। यिनीहरूको काम के हो भन्दाखेरि चाहिँ यसले इन्क्रिज गर्छ। के इन्क्रिज गर्छ? मेटाबोलिक रेट इन्क्रिज गर्छ। बुझ्नुभयो? भन्नुको अर्थ थाइरोइड हर्मोन भन्ने के रहेछ भन्दा हाइपोथ्यालामसबाट थाइरोट्रोपिन रिलिजिङ हर्मोन निस्किन्छ, त्यो गएर एन्टेरियर पिट्युटरीमा बाइन्ड हुन्छ, एन्टेरियर पिट्युटरीबाट TSH निस्किन्छ, TSH thyroid ग्ल्यान्डमा गएर बाइन्ड हुन्छ, स्टिमुलेट गर्छ थाइरोइड ग्ल्यान्डलाई। थाइरोइड ग्ल्यान्ड भनेको यस्तो टाइपको बटरफ्लाई सेपको ग्ल्यान्ड हो। यसले चाहिँ थाइरोइड हर्मोन निकाल्छ। थाइरोइड हर्मोन भनेको के के हो भन्दा T3 र T4 हो। T3 र T4ले मेटाबोलिक रेट के गर्छ? इन्क्रिज गर्छ है। यो कुरा चाहिँ बुझ्नुहोस् है, किनभने थाइरोइड हर्मोन र थाइरोइड इन्हिबिटरको बारेमा धेरै कमलाई मात्र थाहा हुन्छ भन्नाले धेरैले चाहिँ क्लियर पाराले बुझ्नु भएको हुँदैन है। अब यो भनेको हाम्रो थाइरोइड हर्मोनको कुरा भयो होइन। अब थाइरोइड इन्हिबिटरको हामी क्लासिफिकेसन पढ्छौँ हो। अब त्योभन्दा पहिला हामीले के जान्नु जरुरी छ भन्दाखेरि चाहिँ यसको एक्सन के हो त भन्नाले थाइरोइड हर्मोन त भनियो, एउटा मेटाबोलिक रेट त भयो हो। अरू चाहिँ के के हुन्छ त थाइरोइड हर्मोनको एक्सन भन्नुको अर्थ थाइरोइड हर्मोनको के एक्सन बुझ्नुभयो? त्यो अगाडि बुझ्नुभयो होइन, कसरी थाइरोइड हर्मोन निस्क्यो थाहा पाउनुभयो, T3 र T4 भनेको थाहा पाउनुभयो है। अब हेर्नुहोस् है, अब यसमा चाहिँ मैले एउटा कुरो एड गर्न चाहेँ। यो T3 छ नि जुन, यो T3लाई ट्राई आयोडोथाइरोनिन पनि भनिन्छ र यो जुन चाहिँ यो T4 छ, यो T4लाई थाइरोक्सिन पनि भनिन्छ अथवा टेट्राआयोडोथाइरोनिन पनि भनिन्छ। बुझ्नुभयो? अर्को यो है नाम, हाइपोथ्यालामसबाट एन्टेरियर पिट्युटरी, त्यहाँबाट thyroid gland, thyroid hormone stimulate गर्छ, T3 T4 निस्किन्छ, यसले गर्दा मेटाबोलिक रेट इन्क्रिज हुन्छ। यो मेटाबोलिक रेट एउटा कुरा भयो होइन। मेटाबोलिक रेट सँगसँगै अरू के के इन्क्रिज गर्छ त भन्दाखेरि यसले ग्रोथहरू इन्क्रिज गर्छ। मान्छेको भन्नाले ग्रोथ हाइटहरू चाहिँ के गर्छ? थाइरोइड हर्मोनले इन्क्रिज गर्छ है। अब अर्को त मेटाबोलिजम भन्ने त थाहा भइहाल्यो हजुरहरूलाई। मेटाबोलिजम पनि यसले के गर्ने भयो? इन्क्रिज गर्ने भयो है। अनि थ्रीमा कार्डियोभास्कुलर सिस्टममा के गर्छ भन्दाखेरि मेटाबोलिजम इन्क्रिज भयो भने आफै बुझ्नुभयो होला, हार्ट रेट के हुन्छ इन्क्रिज, मेटाबोलिक त्यो भएपछि हार्ट रेट इन्क्रिज हुँदैन त? हुन्छ नि, हो कि होइन? हार्ट रेट के हुने भयो यसको कारणले गर्दाखेरि? इन्क्रिज हुने भयो। बुझ्नुभयो? थाइरोइड हर्मोनको मेन मेन एक्सनहरूमा चाहिँ यो बुझ्नु पऱ्यो। ग्रोथ इन्क्रिज गर्छ, डेभलपमेन्ट इन्क्रिज गर्छ, मेटाबोलिजम इन्क्रिज गर्छ, कार्डियोभास्कुलर सिस्टममा हार्ट रेट यसले के गर्छ? इन्क्रिज गर्छ भनेर चाहिँ बुझ्न पऱ्यो हजुरहरूले, ठिक छ। अब चाहिँ हामी मेन कुरामा आउँछौँ है। ल हेर्नुहोस् है, अब हामी बुझ्ने भनेको T3 and T4 कसरी बन्छ, बुझ्नुभयो मेन कुरो? T3 and T4 कसरी बन्छ। मैले भनेको कुरो बुझ्नुभयो? T3 र T4 कसरी बन्छ भन्ने कुरो अब बुझ्न पर्यो। अब हेर्नुहोस् है, अब के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो थाइरोइड स्टिमुलेटिङ हर्मोन TSH भनेको थिएँ नि मैले होइन, TSH आयो। TSH आएर त्यहाँ जिपिसिआरको बारेमा भिडियो हेर्नु भएको छैन भने हाम्रो भिडियो हेर्नु होला है। हामीले जिपिसिआर भनेर पढेको थियो, जुनमा 1 2 3 4 5 6 7 हो, 7वटा ट्रान्समेम्ब्रेन हेलिक्स हुन्छ। अनि पछाडि यहाँ थाइरोइड स्टिमुलेटिङ हर्मोन जुन चाहिँ यो TSH छ, अहिले हामीले भनेअनुसार यो थाइरोइड स्टिमुलेटिङ हर्मोन भनेको चाहिँ यो हो, एन्टेरियर पिट्युटरीले दियो कहाँ? थाइरोइड ग्ल्यान्डमा। भनेपछि हामी अहिले थाइरोइड ग्ल्यान्डमा पुगिसक्यौँ। यहाँ चाहिँ थाइरोइड ग्ल्यान्ड छ पक्कै, त्यही भएर यहाँ हामीले कुरा गरिरहेछौँ है। अब यहाँ चाहिँ त हजुरको के हुन्छ भन्दाखेरि चाहिँ हामीले पढेको थियौँ जिटिपी केमा चेन्ज हुन्छ? जिडिपीमा, हो कि होइन? यसरी चेन्ज हुन्छ। अब यसरी चेन्ज भएपछि ल हेर्नुहोस् है, अब हामी थाइरोइड ग्ल्यान्डतिर गयौँ, किनभने यहाँ लेखेको थिएँ मैले, हेर्नुहोस् यहाँ TSH कहाँ काम गर्छ? थाइरोइड ग्ल्यान्डमा। कसको प्रेजेन्समा? एन्टेरियर पिट्युटरीले गर्दा होइन त। भनेपछि अब यो चाहिँ कहाँ गयो? थाइरोइड ग्ल्यान्डमा। भनेपछि यो कहाँ गयो? यसमा, थाइरोइड ग्ल्यान्डमा हो। अब थाइरोइड ग्ल्यान्डमा दुई प्रकारको सेल हुन्छ, एउटा हुन्छ फोलिकुलर सेल, एउटा हुन्छ कोलोइडल सेल। फोलिकुलर सेल भनेको चाहिँ यस्तो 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 यस्तो, यो भनेको चाहिँ फोलिकुलर सेल हुन्छ। अनि कोलोइडल सेल भनेको यो भित्रको है। मैले दुई तिनवटा बनाएँ है, हेर्नुहोस् है। यो हो फोलिकुलर सेल, यो भित्रको चाहिँ हो कोलोइड भनौँ न, ठिक छ। यो भित्रको के हो? कोलोइड हो। अब यो बिच बिचमा त ब्लड हुने भयो भनेपछि यो बिचमा के हुने भयो? आरबिसीहरू हुने भयो भन्ने कुरो बुझ्नुभयो होला हजुरहरूले। यो बिचमा चाहिँ के हुने भयो? रेड ब्लड सेल, ठिक छ, बुझ्नुभयो कुरा? अब हेर्नुहोस् है, अब हामी फोलिकुलर सेलको कुरा गर्छौँ है। अब हामी फोलिकुलर सेललाई जुम गर्छौँ। भन्नुको अर्थ यो सेललाई हामीले के गर्यौँ? जुम गऱ्यौँ है। अब जुम गरेर चाहिँ मैले यो सेललाई यसरी यहाँ बनाउन चाहेँ, बुझ्नु भइरहेछ नि है मैले भनेको कुरो। अब फोलिकुलर सेललाई कसरी T3 र T4 बन्छ भन्ने कुरो चाहिँ हामीले जान्नुपर्छ क्या मेन। अब हेर्नुहोस् है, यसलाई जुम गर्दा यहाँ मेम्ब्रेन हुन्छ है। यो मेम्ब्रेनमा के हुन्छ भन्दाखेरि NIS भन्ने कुरा हुन्छ। के भने मैले? NIS। NIS भनेको के हो भन्दाखेरि चाहिँ सोडियम आयोडाइड ट्रान्सपोर्टर हो। बुझ्नुभयो के हो रे? Sodium iodide transporter. अब यो NISले के गर्छ भन्दाखेरि चाहिँ यहाँ फोलिकुलर सेलमा आयोडिन जुन चाहिँ छ, आयोडिनलाई चाहिँ भित्र छिराउँछ। त्यो बेलामा आयोडिन चाहिँ आयोडाइडको फर्ममा हुन्छ। मैले के भने त्यो बेला आयोडिन के को फर्ममा हुन्छ अरे? आयोडाइडमा। भन्नुको अर्थ चाहिँ यहाँबाट भित्र जाने बेला, भन्नुको अर्थ यो हजुरको चाहिँ यो जुन चाहिँ मैले देखाइरहेको छु यो this is follicular sale, यो फोलिक्युलर हो र यहाँभित्र यो जुन चाहिँ मुभमेन्ट भएको देखाएको छु यो चाहिँ कोलोइडल हो भन्ने बुझ्नु पऱ्यो हजुरहरूले। यो के हो? कोलोइडल हो भनेर। अब यहाँ चाहिँ हजुरको के हुन्छ भन्दाखेरि चाहिँ यहाँ हजुरको मैले के हुन्छ भने अहिले भर्खर आयोडाइड, हजुरको यो जुन चाहिँ आयोडाइड छ यो यहाँभित्र जाँदा चाहिँ केमा कन्भर्ट हुन्छ भने मैले आयोडिनमा कन्भर्ट हुन्छ। भयो, आयोडाइड केमा कन्भर्ट भयो फाइनली? कोलोइडमा आउँदा है, कोलोइड आउँदाखेरि आयोडाइड चाहिँ आयोडिनमा कन्भर्ट भयो। र यहाँ हजुरको यो NIS जुन चाहिँ छ नि यसको कामै त्यही हो क्या, सोडियम आयोडाइड ट्रान्सपोर्टर भनेपछि त हजुरहरूले बुझ्नुभयो होला, आयोडाइडलाई ट्रान्सपोर्ट गर्यो नि भित्र, अनि केमा कन्भर्ट भयो अटोमेटिकली? आयोडिनमा। अब यो सँगसँगै है यो आयोडाइड चाहिँ पेन्ड्रिन भन्नेबाट निस्किन्छ है, यो कुरो नै हजुरले थाहा पाउनु पऱ्यो। एउटा च्यानल हुन्छ, यो च्यानलको नाम चाहिँ के हो? पेन्ड्रिन है। यहाँ च्यानल हुन्छ नि होइन, धेरै हुन्छ च्यानलहरू त। यो च्यानलको नाम चाहिँ के भयो? पेन्ड्रिन भनेर हजुरहरूले बुझ्नु पऱ्यो, पेन्ड्रिन भनेर है। अब हेर्नुहोस् है, अब चाहिँ यहाँभित्र चाहिँ हजुरहरूको के हुन्छ भन्दाखेरि थाइरोग्लोबुलिन पनि जान्छ। के जान्छ भने मैले थाइरोग्लोबुलिन है, थाइरोग्लोबुलिन हो, थाइरोग्लोबुलिन पनि जान्छ। यो थाइरोग्लोबुलिनले टाइरोसिन बनाउँछ। के बनाउँछ भने मैले टाइरोसिन बनाउँछ। ठिक छ, बुझ्नुभयो? अब जब आयोडिन र टाइरोसिन मिक्स हुन्छ नि, आयोडिन र टाइरोसिन, किनकि आयोडिन त आयोडाइडबाट आयोडिन भएर आयो। अब आयोडिन र टाइरोसिन मिक्स भएपछि चाहिँ यसले बनाउँछ MIT बनाउँछ एउटा, एउटा बनाउँछ DIT। बुझ्नुभयो के बनाउँछ? MIT DIT भन्नुको अर्थ मोनो आयोडो टाइरोसिन डाइआयोडोटाइरोसिन अथवा मोनोआयोडोथाइरोनिन, डाइआयोडोथाइरोनिन, बुझ्नुभयो? यो बनाउँछ। अब हजुरहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यदि केही गरेर एउटा एमआइटी मोनो भनेपछि एउटा डिआइटीसँग फ्युज भयो अरे भने यसले के बनायो? T3। किन भन्दाखेरि मोनोमा एउटा, डाइमा के दुईटा हो कि होइन? मोनोमा एउटा, डिआइटीमा दुईटा भनेपछि T3 बनेन। अब यही कुरो चाहिँ हजुरको डिआइटी प्लस डिआइटी फ्युज भयो अरे भन्नुपर्छ हजुरको डिआइटी र डिआइटी फ्युज भयो। डिआइटी भनेको दुईटा, यो डिआइटी भनेको दुईटा, टोटल के भयो? T4। भनेपछि T3 र T4 बन्यो, बुझ्नुभयो कुरा? एमआइटी र डिआइटी अब यहाँ फ्युज हुन्छ, जसको कारणले के गर्छ भन्दाखेरि T3 बन्छ, जसको कारणले के बढ्छ भन्दाखेरि चाहिँ T4 बन्छ। कुरा क्लियर भयो, बुझ्नुभयो? अब हो, अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ए यहाँ कोलोइडलको यहाँ ठाउँमा पुगेर मैले यता बनाएँ। अब चाहिँ यसलाई लाइसोसोमले लाइज गर्छ। लाइसोसोम भनेको के हो हजुरहरूलाई थाहा छ नि होइन? लाइसोसोम भनेको suicidal bags of the cell हो कि होइन? भनेपछि अब लाइसोसोमले यसलाई लाइज गरेर यहाँबाट चाहिँ फ्री आयोडाइड जुन चाहिँ एमआइटी र डिआइटीलाई T3 र T4 बनाएको छ नि, त्यसलाई लाइज गरेर जुन चाहिँ फ्री आयोडाइड छ त्यो फेरि यहाँ पठाइदिन्छ, जसको कारणले गर्दा चाहिँ आयोडाइड के हुन्छ? रिपिट भइरहेको छ। जसको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ T3 र T4 बन्छ। बुझ्नुभयो कुरो? अब यो T3 र T4ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बाइन्ड हुन्छ हो। अब यो T3 र T4 जुन चाहिँ छ हो, अब T3 र T4 केमा गएर बाइन्ड हुन्छ भन्दाखेरि T3 र T4 त बन्यो होइन, मैले यतै देखाएँ त। ल T3 र T4 बन्यो। अब T3 र T4 गएर चाहिँ एमआरएनएमा बाइन्ड हुन्छ। भन्नुपर्छ यो एमआरएनए बनाएँ मैले, एमआरएनए यहाँ गएर चाहिँ बाइन्ड हुन्छ। भन्नुपर्छ यहाँ T3 को रिसेप्टर होला, यहाँ T4 को रिसेप्टर होला। यहाँ गएर बाइन्ड भएपछि चाहिँ यसले के बनाउँछ भन्दाखेरि चाहिँ प्रोटिन बनाउँछ, प्रोटिन बनाउँछ हो। यसले बनाएको प्रोटिनको कारणले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के हुन्छ, यस्तो एक्सन देखिन्छ, यस्तो action, increase growth, increase metabolism, increase heart rate. बुझ्नुभयो? यो डायग्राम चाहिँ धेरैजना कन्फ्युजन, धेरैजनाले बुझ्नु नै भएको हुन्न क्या यो डायग्राम है। त्यही भएर चाहिँ मैले चाहिँ यो एकदमै इजी हिसाबले चाहिँ हजुरहरूलाई सजिलो हुन्छ भनेर चाहिँ मैले एकदमै इजी हिसाबले चाहिँ पढाइदिएको हुँ हजुरहरूलाई, ठिक छ? बुझ्नुभयो होला होइन? T3 T4 कसरी बन्छ भन्ने कुरो हजुरहरूले बुझ्नुभयो होला। अब हेर्नुहोस् है, अब यो बुझ्नुभयो भने अब हामी जाउँ T4 र T3 बिचको डिफ्रेन्स के छ भन्दाखेरि है। अब यहाँ मैले T4 लेखेँ एउटामा, अर्कोमा मैले T3 लेखेँ है। T3 जहिले पनि पोटेन्ट हुन्छ है। T4 के हुन्छ भन्दाखेरि कम्प्यारेटिभली हो, T3 हेरे कम्प्यारेटिभली लेस के हुन्छ, पोटेन्ट हुन्छ। बुझ्नुभयो? POTENT है, POTENT, comparatively lace potent हुन्छ। अनि जहिले पनि थाइरोइडले चाहिँ T3 र T4 मध्ये T4 चाहिँ धेरै बनाउँछ। भन्नुको अर्थ थाइरोइड सेक्रेट्स मोर के भन्नु पर्यो, मोर T4। बुझ्नुभयो? अब यसमा चाहिँ थाइरोइड सेक्रेट्स लेस भयो नि त, लेस के T3। बुझ्नुभयो कि भएन? कुरा बुझ्नुभयो? यस्तो बुझ्नुपर्छ है। अब T4 is converted to T3। T4 जहिले पनि T3मा कन्भर्ट हुन्छ, तर T3 कहिले पनि T4मा कन्भर्ट हुन सक्दैन। बुझ्नुभयो? डिफ्रेन्स थाहा भयो? T4 र T3 बिच डिफ्रेन्स थाहा भयो हजुरहरूलाई? T4 भनेको comparatively less potent, T3 भनेको पोटेन्ट। अब थाइरोइडले T4 बढी बनाउँछ, थाइरोइडले T3 कम बनाउँछ, T4 T3 बन्न सक्छ, तर T3 कहिले पनि T4 बन्न सक्दैन। क्लियर भयो? कुरा बुझ्नुभयो? ठिक छ होइन? अब हेर्नुहोस् है, अब युज हेरौँ। भन्नुको अर्थ केमा चाहिँ युज होला त हो? अब हामीले कुनै पनि थाइरोइड हो, अब थाइरोइड चाहिँ कसैको चाहिँ अब फङ्सन गरिरहेको छैन हो, अब हामीलाई थाइरोइड हर्मोन कसैलाई दिन पर्यो हो, त्यसको युज के केमा हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्नु पर्यो है। फर्स्ट युज हुन्छ क्रिटिनिजममा। क्रिटिनिजममा यो चाहिँ चिल्ड्रेनहरूलाई हुन्छ, बच्चालाई भन्नुको त सुस्त हुन्छन् क्या बच्चाहरू, ठिक छ? क्रिटिनिजममा युज हुन्छ। अर्को हुन्छ मिक्जोडेमा। के भने मैले? मिक्जोडिमा। यो चाहिँ के कसलाई हुन्छ भन्दाखेरि अडल्ट। भन्नुको अर्थ चिल्ड्रेनलाई हाइपोथाइरोइडिजम भन्नुको अर्थ थोरै थाइरोइड सिक्रेट भयो भने चाहिँ के भन्छ त्यो टर्मलाई भन्दाखेरि क्रिटिनिजम भनिन्छ भने अडल्टलाई चाहिँ हाइपोथाइरोइडिजम भन्यो भने त्यसलाई के भन्छ?
मिक्जोडेमा भनेर भन्छ, बुझ्नुभयो? अब यो दुइटा युज हुने भयो भने त आफै बुझ्नु न। अब हाइपोथाइरोइडिजम छ भनेपछि हामीले कुनै पनि होइन थाइरोइड हर्मोनहरू अथवा थाइरोइड हर्मोनको प्रिकर्सरहरू त्यो मान्छेलाई दियौँ भने के हुन्छ भन्दाखेरि उसले त योबाट ट्रिटमेन्ट पाउने भयो, योबाट ट्रिटमेन्ट पाउने भयो, बुझ्नुभयो कि भएन? भन्नुको अर्थ हाइपोथाइरोइड, हाइपो भनेको के? लेस, थाइरोइडिजम भनेको थाइरोइड भइहाल्यो, हो कि होइन? हो, लेस थाइरोइड हुँदाखेरि चाहिँ हामीले थाइरोइड हर्मोन चाहिँ दिनपर्छ हो। कसरी दिन सकिन्छ, के रूपमा दिन सकिन्छ, त्यो दियो भने चाहिँ क्रिटिनिजम ट्रिट भयो। अडल्टलाई हाइपोथाइरोइडिजम दियो, अडल्टलाई हाइपोथाइरोइडिजम भएको छ भने त्यसलाई मिक्जोडिमा भन्छ, त्यसलाई चाहिँ हामीले थाइरोइड हर्मोन रिप्लेसमेन्ट अथवा के के दिन सक्यो। त्यही भएर त्यो चाहिँ युज भयो क्या, थाइरोइड हर्मोनको युज भनौँ न, थाइरोइड हर्मोनको त युज त हुन्छ नि, त्यो युज भनेको मैले, ठिक छ। थ्रीमा हुन्छ मिक्जोडेमा कोमा, भन्नुको त मिक्जोडेमै छ तर मान्छे चाहिँ मिक्जोडेमा केमा गयो? कोमा गयो, बुझ्नुभयो? यो पनि भयो हो। अब अर्को हुन्छ गोइटर हो। गोइटर भने फेरि मान्छेहरूले ओहो ठुलो भए यो घाँटीको भनेपछि त उसलाई त hyper thyroidism, no, total incorrect. Goitre is hypothyroidism है। धेरैजना चाहिँ कन्फ्युज हुनुहुन्छ है यो कुरामा। गोइटर के हो? हाइपोथाइरोइडिजम। यो हजुरहरूले बुझ्नु पऱ्यो, गोइटर के रहेछ? हाइपोथाइरोइडिजम। क्लियर भयो कुरा, बुझ्नुभयो? भनेपछि यो कुराहरूमा चाहिँ के युज हुने रहेछ भन्दाखेरि चाहिँ थाइरोइड हर्मोन युज हुने रहेछ भन्ने चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो, बुझ्नुभयो होइन? अब हेर्नुहोस् है, अब चाहिँ हामीले बुझ्नु पर्यो थाइरोइड इन्हिबिटर्स चाहिँ बुझ्नु पर्यो। के बुझ्नु पर्यो? थाइरोइड इन्हिबिटर्स। हामीले त हर्मोन त पढ्यो, त्यसको के केमा युज हुन्छ नि पढ्यो। अब हामीले बुझ्नु पर्यो थाइरोइड इन्हिबिटर्स है। अब थाइरोइड इन्हिबिटर्स बुझ्दाखेरि फर्स्टमा जुन चाहिँले चाहिँ इन्हिबिट्स के हर्मोन सिन्थेसिस भन्नुको अर्थ चाहिँ के बनाउन दिँदैन? हर्मोन बनाउन दिँदैन। हर्मोनै बनाउन नदिएपछि थाइरोइड इन्हिबिट भयो नि त। हाम्रो हर्मोन मैले के भनेको थिएँ? हर्मोन मैले के भनेको थिएँ हजुरहरूलाई याद छ? हर्मोन मैले भनेको थिएँ, हेर्नुहोस् है, हर्मोन मैले के भनेको थिएँ? Thyroid stimulating hormone. यो बनाउन नदिएपछि कहिल्यै थाइरोइड एक्टिभेट हुन्छ त? हुँदैन नि। भनेपछि थाइरोइड इन्हिबिटरको काम गरेन त? गर्यो। यसको एक्जाम्पल के हुन्छ भन्दाखेरि चाहिँ प्रोपाइल थायोयुरासिल एकदमै युज हुने प्रोपाइल थायोयुरासिल हो। अर्को हुन्छ मेथिमाजोल, ठिक छ। प्रोपाइल थायोयुरासिल, मेथिमाजोल, कार्बिमाजोल हो। यिनीहरू चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ हर्मोन सिन्थेसिस इन्हिबिट गर्ने भयो। अब अर्को हुन्छ इन्हिबिट आयोडाइड ट्र्यापिङ भनेपछि अहिले आयोडाइड हजुरहरूले ट्र्याप भएको देख्नु भयो होला नि होइन, आयोडाइड आयोडिनमा ट्र्याप भएको बेला हो। इन्हिबिट आयोडाइड ट्र्यापिङको इक्जाम्पल हुन्छ थायोसाइनेट्स। के हुन्छ अरे? थायोसाइनेट्स, परक्लोरेट्स। यिनीहरू चाहिँ इन्हिबिट आयोडाइड ट्र्यापिङको इक्जाम्पल हुन्छ। अर्को भनेको चाहिँ हर्मोनलाई रिलिजै हुन नदिने हो। भन्नुको त इन्हिबिट्स के? हर्मोन रिलिज। भन्नुको त हर्मोनलाई रिलिजै हुन दिएन भने त थाइरोइड इन्हिबिट भयो नि त, भयो नि हो। यसको इक्जाम्पल हुन्छ आयोडिन, बुझ्नुभयो? आयोडिन आफै पर्याप्त मात्रामा छ भने चाहिँ यसले के गर्दो रहेछ? इन्हिबिट्स हर्मोन रिलिज। एन्टिथाइरोइडको रूपमा युज भयो कि भएन? एन्टिथाइरोइडको रूपमा युज भयो नि त होइन। अर्को हुन्छ डिस्ट्रोय थाइरोइड टिस्यु। भन्नुको अर्थ हजुरलाई हाइपर थाइरोइडिजम छ भने चाहिँ थाइरोइड टिस्युलाई डिस्ट्रोय गरेपछि हाइपर थाइरोइडिजम के हुने भयो? प्रिभेन्ट हुने भयो है। हाइपर थाइरोइडिजम के हुने भयो? प्रिभेन्ट हुने भयो। हाइपर थाइरोइडिजमको औषधि के हो? आयोडिन। हाइपर थाइरोइडिजमको औषधि के हो? प्रोपाइल थायोयुरासिल, मेथिमाजोल, कार्बिमाजोल, थायोसाइनेट यिनीहरू है त। अब यसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ रेडियो एक्टिभ आयोडिन। रेडियो एक्टिभ आयोडिनले चाहिँ के गर्छ? थाइरोइड टिस्युलाई डिस्ट्रोय गर्छ। यसको चाहिँ रेडियो एक्टिभ आयोडिनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आयोडिन 131 हो, आयोडिन 125, आयोडिन 123, यिनीहरू चाहिँ के हुन्छ? युज हुन्छ। थाइरोइड टिस्युलाई रेडियो एक्टिभ रेडिएसनले चाहिँ डिस्ट्रोय गर्नको लागि के हुन्छ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ युज हुन्छ भनेर चाहिँ हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो यो? अब यसको फार्माकोकाइनेटिक्स हेरौँ अनि त्यो पछि चाहिँ हामीले यसलाई कम्प्लिट गरिहाल्छौँ है त। फार्माको के भने मैले काइनेटिक्स युजहरू त थाहा पाइहाल्नु भयो होइन। कुनै पनि हाइपर थाइरोइडिजम छ भने यसलाई युज गर्न मिल्यो।
है। अब फार्माकोकाइनेटिक्स हेर्दाखेरि चाहिँ यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ फार्माकोकाइनेटिक्स भनेको त हजुरहरूले बुझ्नुहुन्छ नि होइन, मुभमेन्ट ड्रग हो, मुभमेन्ट अफ ड्रग्स होइन त, ADME हो। अब यो चाहिँ के हुन्छ भन्दाखेरि they are quickly absorbed orally, बुझ्नुभयो? ओरली के हुन्छ? एब्जर्ब हुन्छ। ओरली भन्नुको अर्थ मुखबाट पनि लिन मिल्यो भन्न खोजेको है। अब यो चाहिँ क्रस गर्छ भन्नुको अर्थ ब्रेस्ट फिडिङहरूलाई दिन भएन, किनभने it crosses milk, it crosses placenta है, त्यही भएर ब्रेस्ट फिडिङहरूलाई दिन पर्यो परेन, ठिक छ, बुझ्नुभयो कि भएन? अनि यसको मेटाबोलिजम कहाँ हुन्छ भन्दा लिभर भन्नुको अर्थ लिभरमा गएर चाहिँ के हुन्छ? मेटाबोलाइज्ड हुन्छ भनेर हजुरहरूले बुझ्न पर्यो। क्लियर भयो? अब एडभर्स इफेक्ट त हजुरहरूले आफै थाहा पाउनु भयो होला होइन। हाइपर थाइरोइडिजममा युज भएको छ भनेपछि यसको एडभर्स इफेक्ट के होला? हाइपोथाइरोइडिजम, किनकि धेरै खाएपछि हाइपो हुने भयो, गोइटर हुने भयो धेरै खाएपछि भन्नुको अर्थ एडभर्स इफेक्ट। अब एडभर्स इफेक्ट भन्नु भने अब एडभर्स इफेक्ट त हजुरहरूले यत्तिकै नै भन्न सक्नुभयो होइन, त्यही भएर मैले नलेखेको खासमा। ल, हाइपोथाइरोइडिजम हुन सक्ने भयो, अर्को के हुन सक्ने भयो? गोइटर हुन सक्ने भयो। बुझ्नुभयो कुरो? क्लियर भयो होला है त। र यो भनेको चाहिँ धेरैलाई चाहिँ आइडिया नभएको भन्नुपर्छ चाहिँ धेरैले चाहिँ बुझ्न खोजिरहनु भएको हुन्छ, तर पर्याप्त मात्रामा चाहिँ नलेज अब भेटिँदैन भनौँ न होइन। अनि यो इजिली चाहिँ मैले हजुरहरूलाई बुझाउन ट्राई गरेँ है त, थाइरोइड हर्मोन र थाइरोइड इन्हिबिटर्सको बारेमा। क्लियर भयो? ल, हाम्रो कन्टेन्टहरू मन परेको छ भने हामीलाई एउटा कमेन्ट छोडिदिनु होला, लाइक गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र सकेसम्म धेरैलाई सेयर गरिदिनु होला है त। हामीले अहिले फार्माकोलोजी कन्टेन्ट बनाइरहेछौँ, हामी पछि अरू अरू विषयको पनि कन्टेन्ट बनाउने नै छौँ है त। ल, आजको लागि नै यति नै, धन्यवाद, thank you,